लौ माया लाउनेलाई नलाउ माया, मै दुःख पाउनेलाई। कति रुनु कति रात दिन यो मुन्तमा त्यसै वाउ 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 आगो बोल्ने।
हजुर हजुर
दिउँसो दिनमा त यसो साथीभाइहरू यस्तै भेट भयो, हाँस्यो बोल्यो होइन।
हजुर हजुर
मेरो छोराको लास देख्नु पनि पाइनँ, लास भेट्नु पनि पाइनँ। त्यो भएर मलाई साह्रै साह्रै मनमा ऊ खुत्का आइरहने क्या भनेर त्यस्तो उयो गर्ने। अन्त साथीहरू जोडेर उस्तै उस्तै गरेर जोडेर गयो, दोहोऱ्यो गयो, त्यहाँ त गिर्काने।
हो
त्यो भएर मलाई साह्रै साह्रै मनमा ऊ खुत्का आइरहने क्या।
हजुर हजुर।
बाहिर न त कसैले फोन गर्दैन, मेरो छोराको फोन आयो कि भन्ने भन्ने। साउने झरी झै भए म त चरी कपास झै चरी पासैमा मरुँदै कहाँ जाने बर्खा मासैमा।
आज हामीसँग कुराकानी गर्नको लागि म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिकाको 73 वर्षीय धनकुमारी गौचन हुनुहुन्छ, जो उहाँ चाहिँ अहिले पछिल्लो समय हेमन्त कान्छा रसाइले भाका मिलाएर आफ्नो गीत निकालेको भनेर जुन विषयको सामाजिक सञ्जालमा जुन चर्चा चलिरहेको छ र पछिल्लो समय यो कुरा मिलिसकेको भन्ने पनि कुरा आइसकेको छ र यसै विषय लगायतका गीत सङ्गीतका विषयमा कुराकानी गर्नको लागि आज हामीसँग 73 वर्षीय धनकुमारी गौचन हुनुहुन्छ। आमा, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, स्वागत छ।
तपाईँ त पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्छ गीत सङ्गीतको विषयलाई लिएर।
हजुर
हेमन्त कान्छा रसाइली भन्ने जो गायक हुनुहुन्छ उहाँले चाहिँ भाका चोरी गरेर, तपाईँको भाका चोरी गरेर उहाँले गीत निकाल्नु भएको भन्ने कुरा छ र एक हिसाबले त्यो विवादमा आइकन नै सामिसकेको छ।
हजुर
खास चाहिँ त्यसको विवाद चाहिँ के थियो आमा र यो कसरी साम्य भयो?
हजुर। अब मैले अब मेरो उसको लागि अब मेरो छोरा बित्याएको, बुढा बित्याएको, त्यही छोरा र बुढाको उसमा गिर्का थिएँ कि मैले यो गीत।
हजुर हजुर
मैले यो गीत गिर्काको अब छोराको बुढाको उस तिर्सना मेट्ने, साल मेट्ने यो गिर्काएर म मेरो मन भुलाएर बस्छु भनेर मैले यो गीत गिर्काएको थिएँ कि।
हजुर हजुर हजुर।
गिर्काएको तर त्यसलाई त्यो गिर्कान कि अहिले उसले मैले त त्यहाँ सारङ्गी बजाएकै होइन भन्छन्, अरूले अब सारङ्गी बजाउन ल्याएको भन्छन्। मैले त्यति बेला उसलाई चिन्ना थिएँ, मैले चिनेकै थिइनँ। अन्त त्यो गर्दा त त्यो भाका त सर्लक्कै पारेर लगिसे। त्यहाँ त एक वर्ष पछाडि।
यो अलिकति आमाको कुरा अलिकति मैले काटिहालेँ। यो जुन तपाईँले छोरा बित्नुभयो भन्नुभयो अनि श्रीमान बित्नुभयो भन्नुभयो, तपाईँको छोरा युकेमा बित्नुभयो होइन, त्यो बितिसकिसकेपछि जुन तपाईँले त्यो गीत निकाल्नुभयो त्यो तिर्सना मेट्नको लागि निकाल्नु भएको थियो, त्यो चाहिँ कति सालतिर निकाल्नु भएको थियो आमा?
हजुर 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 मेट्नको लागि। हजुर
त्यो गीत चाहिँ
यो गीत मैले 75 सालमा, हजुर 75 सालमा, मेरो छोरा 68 सालमा बित्यो।
75 सालमा निकाल्नु भएको थियो। हजुर हजुर
68, 69, 70, 71, 72, 73, 74 सालमा बुढा बित्यो।
हजुर
त्यहाँ त त्यही पिरामा अब राति दिन कति रोएर बस्ने, कति गरेर बस्ने होइन, रोएर गरेर मैले गीत पनि बनाएको छु एउटा, पानी खाँदा एकतिर पोखियो, रुँदा रुँदा आशा नि सकियो भन्ने गीत नि बनाएको छु कि।
हजुर हजुर हजुर
अन्त त्यस्तो गरेर मैले त्यस्तो गरेर अब कति कति रुनु, कति रात दिन यो मुन्तमा त्यसै वाउ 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 आगो बोल्ने।
हजुर हजुर
दिउँसो दिनमा त यसो साथीभाइहरू यस्तै भेट भयो, हाँस्यो बोल्यो होइन।
हजुर हजुर।
त्यहाँ बेलुका त अब सँगीको घर बस्नु पो भएन, जस्तो भए आफ्नो झुप्रोमा आफ्नो रुममा जानु पर्यो।
भएन, जानु पऱ्यो।
त्यहाँ गयो, त्यहाँ त सुत्यो, त्यहाँ यसो गरेर मनले उ नदिने के, सुक्को नदिने। मेरो छोरा 40 वर्षको उमेरमा बितेको हो।
हजुर
अब 40 वर्षको उमेरमा बित्यो। अब विदेशले यो नेपाल छोराको 14 वर्षमा बित्यो कि ऊ त्यहाँ त्यति त्यस्तो गर्दाखेरि म अब मेरो छोराको लास देख्न पनि पाइनँ, लास भेट्न पनि पाइनँ।
हजुर हजुर।
त्यो भएर मलाई साह्रै साह्रै मनमा ऊ खुत्का आइरहने के, बाहिर न त कसैले फोन गर्दैन, मेरो छोराको फोन आयो कि भन्ने भन्ने, कसैले उ गर्दा कताबाट मेरो छोराले आमा भन्न आउँछ भन्ने भन्ने, त्यस्तो गरेर म एकदम उ गरेर पीडामा बसेर त्यहाँ त म त्यस्तै गर्थेँ।
हजुर हजुर।
त्यहाँ त साथीभाइहरूले जाम डरे डरे गरेर रमाइलो गर्ने होइन, कहिले त कतै कोठामा रोएर बस्ने, कतै गुडेर बस्ने भनेर त्यस्तो उयो गर्ने। अन्त साथी साथीहरू जोडेर उस्तै उस्तै गरेर जोडेर गयो, डरे गयो। त्यहाँ त गिर्काने म
तपाईँले छोराको, आफ्नो छोराको चाहिँ त्यो मृत शरीर देख्न पाउनु भएन किन? त्यो नेपालमै आएन आमा?
देखेन, नेपालमै आएन, नेपालमै पठाइदिएन।
खास के भएर बित्नु भएको थियो छोरा?
क्यान्सर भएछ रहेछ त्यसलाई, क्यान्सर लागेको छ।
क्यान्सर के?
पहिल्यैदेखि मैले आइज बाबु नेपाल आइज, नेपाल आइज, केही न के त्यो क्यान्सरको रोग त नेपालमा पनि हुन्छ, दबाई हुन्छ, आइज भन्दा चाहिँ यहीँ सन्चो हुन्छ भन्छन्, म यहीँ सन्चो हुन लाग्छु भन्यो।
हुन्छ,
त्यहाँ त्यही भोलि मर्ने, त्यही राति मर्ने छ, त्यो बेलुका मलाई 10 बजीतिर फोन गर्यो।
हजुर
असौजको 1 गते त बित्यो मसन्ती दिन बेलुका 10 बजे मलाई हामी ट्याम्मै त्यही सिँगेले सबैले मर्छ अरे भनेर उ गरेर थाहा पाएर सबै त्यस्तो थुप्रिने इष्टमित्रहरू, मलाई थाहा ननि।
हजुर
त म त उही छोरासित बोल्ने, दिनको एक टाइम दुई टाइम बोल्ने। अन्त त्यो दिन त झन् त्यसै तातो गरी बोल्यो कि आमा तपाईँ त रात दिन रोनै बस्दै रोनै बस्दै गर्नुहुन्छ रे, नरुनु के, म मर्दिनँ पो, म सन्चो भइसकेको छु, मलाई सन्चो भयो भनेर औषधि यहीँ थुतेर फालिदियो, सलन पानी पनि थुतेर फालिदियो, त्यो खुन उगर्ने पनि थुत्यो।
हजुर।
मैले आज 3 दिन भयो त्यो भात खाएको, म बाँच्छु नि आमा। अन्त म अब यहाँ अस्पताल त कहिले डिस्चार्ज गरिदिन्छ र, म नेपाल आइहाल्छु भनेर त्यस्तो बोलेको मान्छे त अर्को दिन त 12 बजे त मऱ्यो भन्ने खबर आउँछ। त्यस्तो छोरा अब 14 वर्षसम्म भेट्नु भएको आमा छोरा त्यस्तो अचानक त्यस्तो खबर आउन चाहिँ म कस्तो भएको होइन, के भयो होला मलाई।
हजुर हजुर।
त्यो गरेर त म त्यस्तै त्यही पिरामा हो क्या, म यही छोराको पिरै पिरमा मेरो ज्यान पनि सकियो।
छोराको विवाह चाहिँ भएको थिएन आमा?
भएको बिहा भएको नाति नतिना छन्, नाति नतिना
नाति नातिना हुनुहुन्छ उहाँ, उनीहरू पनि कता युकेमै छन् कि यता नेपालमै छन् अहिले?
यही नेपालमै छन्। नेपालमा ऊ नातिनी पढ्ने भनेर आए जापान गएको है, बिहा गरेर बसेको छ।
हजुर हजुर।
नातिलाई त्यही पढ्ने भनेर है युके पठाएको, ऊ गएको 2 वर्षमा बाउ बित्यो अरे। अन्त अहिले उहाँ स्पेन गएको छ, त्यहीँबाट भङ्तारे नै स्पेन गएको छ। स्पेनबाट आयो, दुईचोटि आयो। तर त्यस्तो बजे मेरो बाउको आमा आयो भनेर त्यस्तो मतलब छैन कि उसलाई, मेरो बाउको आमा भनेर नातिलाई नातिनीलाई केही उयो छैन।
ए
अब म यति भर्खर रोन सके उनीहरूले बाबा बित्या पनि हामी छौँ बजे, नरुनु, चिन्ता गर्नुहुन्न, म छु नि त भनेर त्यो नातिले एक आखर त्यस्तो हुन्छ, कति मेरो मन ठुलो हुन्न, मेरो मन बुझ्छ होइन, त्यो केही मतलब छैन, केही मतलबै छैन।
मन हो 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 हो। ए भनेपछि अहिले पनि नाति नेपालमै हुनुहुन्छ?
नाति है आमासित उसको आमा के अरे बस्छ, नातिनी है जापानमा छ, एकल फोन पनि गर्दैनन्।
ए ए।
नाति पनि है स्पेनमा छ, एकल फोन कहिले बज्यो भनेर एकल फोन गर्दैन होइन। बुहारी माइतै आमा बुढी छन्, सम्झिनी बुढी एकदम बुढी छन्, त्यही उ गरेर बसेका छन्।
अब यी दुःखका कुराहरू त धेरै छन् आमा होइन? तपाईँहरू त अब त्यो जमानाको मान्छे, त्यो तरिकाले तपाईँहरूले दुःख भोग्नु भएको, अब एक हिसाबले भर्खर छोराले अब केही गर्ला कि भन्ने उमेरमा जुन हिसाबले छोरा बित्नुभयो, त्यो पीडासँग तपाईँ हुँदाहुँदै पनि फेरि पनि तपाईँको जुन हिसाबले श्रीमान बित्नुभयो होइन, त्यसपछि तपाईँलाई पीडामाथि पीडा थपिँदाखेरि चाहिँ तपाईँले घर त मुदी गाउँ भनेर एउटा जुन गीत निकाल्नुभयो, तपाईँले आफ्नो पीडाहरूलाई चाहिँ सहनको लागि त्यो गीतले एउटा चाहिँ सङ्गीतले त मान्छेलाई केही कुराहरू चाहिँ केही हदसम्म त कमी गराउँछ नि त।
हजुर हजुर।
तपाईँ जुन हिसाबले यो एउटा गीत चाहिँ एकचोटि चाहिँ आमाको मुखारबिन्दबाट चाहिँ सुन्न मन लाग्यो आमा, त्यो गीत चाहिँ गाइदिनुहोस्।
यो उग्रेपछि धेरै मन भुल्ने रहेछ कि, मन भुल्दो रहेछ, मन अलिकता उ हुने रहेछ नि त।
हजुर हजुर।
त्यो लौ माया लाउनेलाई नलाउ माया, मै दुःख पाउनेलाई घर त मुदी गाउँ, छेउ छेउमा बसेर चोखो माया लाउ, लाउ माया लाउनेलाई नलाउ माया, मै दुःख पाउनेलाई घर त मुरी गाउँ, छेउ छेउमा बसेर चोखो माया लाउ, छेउ छेउमा बसेर चोखो माया लाउ। नमस्ते हजुर, मैले यस्तो भनेर गिर्काएर मन भुलाएको।
धन्यवाद आमा। यो गीत चाहिँ तपाईँले जुन हिसाबले अहिले यो गीत गाउनुभयो, यो चाहिँ हाम्रा गाउँघरमा मेलापातामा होइन, घाँस काट्दाखेरि होइन, त्यसपछि एक हिसाबले धेरैजना जम्मा भएर एउटा कुनै काम गर्दाखेरि हाम्रो गाउँघरमा जुन हिसाबले यी गीतहरू गाइथे, अब अहिले त मलाई लाग्छ यो एकदमै लोप हुँदै गएको छन् होइन।
हजुर हजुर। अँ अँ
यी गीतहरूको हामीले जगेर्ना पनि गर्नुपर्छ। यी गीतहरू हामीले हाम्रो आम सिने दर्पण हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई पनि हामी के जानकारी गराउन चाहन्छौँ भने यी चाहिँ खास गाउँघरमा मेलापातामा आफ्नो मन भुलाउनको लागि र कसैले एक्लै चाहिँ काम गरिरहँदाखेरि चाहिँ मन भुलाउँदाखेरि गाउने गीत, जुन गीत चाहिँ तपाईँले चाहिँ आफ्नो छोरा र श्रीमानको लागि चाहिँ सम्झनामा यो एउटा गीत लेख्नु भएको थियो।
हजुर हजुर
त्यसै गरी तपाईँको चरीपासैमा सम्झना होला नि लगायतका गीतहरू पनि छन्।
हजुर
हामीले यो कुरा चाहिँ हामीले पनि थाहा पाएका छौँ।
हजुर
अलिकति आमाको चाहिँ मलाई के भने अलिकति यो यौवन अवस्थामा होइन, यो तपाईँले यस्ता गीतहरू चाहिँ कति साल कति वर्ष पुग्दाखेरि चाहिँ सुरुवात गर्नुभयो यो गीत गाउनुको लागि चाहिँ?
हजुर।
तपाईँलाई यो गीत गाउनुपर्छ भन्ने प्रेरणा चाहिँ कहिलेबाट आयो आमा?
म त यो अहिले यो एल्बम
हजुर।
गरेको म 68 वर्षको उमेर नगर्ने, 68 वर्ष, अहिले 5 वर्ष भयो। म 68 वर्षको उमेर हुनसके म यस्तै रोनै हिँड्दै रोनै हिँड्दै गर्दासके त्यही म त्यो गर्दै साथीहरूसित उहाँ यानी दोरीमा गएर गिर्कान सिकेँ। त्यही सागर बिरेको भाइ त्यो बिरै बसालले उहीँ काम गर्ने रहेछ।
हजुर हजुर हजुर
अन्त त्यो गएर गिर्काएँ। अन्त म गिर्काने, उसले त्यहाँ स्टेजबाट यस्तो गरेर मैले गिर्कान सकेँ, उसले यस्तरी हेरेर मन त यस्तो यस्तो मन त हल्ला नै बस्दै गरेको थियो कि।
हजुर
त्यहाँ त यो गरेर पछि म गिर्काएर त आएर यस्तो कुर्सीमा बस्यामा आयो, माथि त झरेर तल बस्यो। यस्तै है मेरो घुँडाले यस्तो समातेर बस्यो कि।
हजुर
अन्त ओ आमा घर कहाँ र भने त म्याग्दी हो बाबु मेरो घर। तपाईँले यस्तो राम्रो यस्तो मिठो स्वर गिर्काने, यस्तो राम्रो गिर्काने गीत केही एल्बम गर्नुभएको छ भने गरेको छैन, मैले केही पनि गरेको छैन भने। त्यहाँ त पछि हामीहरू आउने बेलामा फोन नम्बर माग्यो, फोन नम्बर दिएँ।
हजुर
त्यहाँबाट त्यसले 2 दिन 3 दिन पछाडि फोन गर्दै गर्दै आयो म बस्ने ठाउँमा। त्यहाँ त यो गिर्काउ त एउटा शब्द जे गिर्का पनि पुरानो शब्द गिर्कानु आमा, तपाईँको मौलिक गीत कौन कस्तो छ त्यही गिर्कानु, तपाईँको एउटा गीत सबै मिलेर हामी रेकर्ड गरिदिन्छु भने कि।
हजुर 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 हजुर
त्यहाँ त मैले यही घर त मुरीको गिर्काएँ।
हजुर
गिर्कान सके मैले एक शब्द पनि तर गिर्काएँ, त्यही सम्झना भारी छ बलम भनी नाउदारा पारी छ भन्ने गिर्काएर उसले खिचेर लग्यो।
हजुर हजुर। आमाको यो पहिलो एल्बम हो सम्झना होला नि भन्ने गीत चाहिँ पहिलो एल्बम हो तपाईँले निकाल्नुभएको गीत चाहिँ?
त्यो सम्झना होला नि भन्ने त्यो गीत त अहिले भर्खरै अस्ति चैतमा गिर्काएको।
हजुर हजुर। ए चैतमा निकाल्नु भएको गीत।
हजुर
तपाईँको पहिलो एल्बम चाहिँ कुन हो आमा?
हजुर,
पहिलो एल्बम भनेको तपाईँले पहिलोचोटि गीत गाउनु भएको चाहिँ कुन हो खास?
त्यही यही घर त मुरीको हो।
ए घर त मुदी गाउने हो पहिलो एल्बम नै तपाईँको यो नै हो।
हजुर।
हजुर हजुर। यो सम्झना होला नि भन्ने गीत नै अलिकति थोरै सुनाउन, तपाईँले भर्खर पनि निकाल्नु भएको रहेछ होइन, कस्तो छ यो गीत पनि एकचोटि सुनाउन।
त्यो के अरे मनमा पिर त कति छ कति भरौँ भने नौमुरी तिल जति फर्किँदैन बगेको खोला नि, हाँसेर बोल है माइला मै मर्या नि सम्झना होला नि भन्ने के।
आमाले यसरी गीत गाइरहँदाखेरि चाहिँ अब हामीले सुन्न आएको चाहिँ बागलुङमा चाहिँ चैते दसैँ जुन हिसाब चैते दसैँ मान्छन् नि, अब त्यहाँ त तपाईँले चाहिँ त्यहाँको तिनजना युवाहरूसँग चाहिँ एक्लै तपाईँले दोरीमा भिड्नु भएको थियो भन्ने कुरो छ, त्यो के हो अलिकति सुनाउन आमा त्यो कुरा।
हजुर, त्यति बेला त यस्तो यस्तो भएको होइन गरे यानीमया हो के।
हजुर यानी माया। हजुर हजुर।
यानीमया भन्ने तपाईँहरूले बुझ्नुहुन्न, थाहा छैन।
होइन हामीले पनि सुनेका छौँ यानी माया भन्ने गीतहरू सुनेका छौँ, नसुने होइन, कतिपय कुरा बुझिन्छ कतिपय कुरा अब त्यो गीत पनि तपाईँले त्यो टाइममा जुन हिसाबले भिड्नु भएको थियो गाउनु भएको थियो त्यो गीत त तपाईँले सुनाइ नै हाल्नुहुन्छ होइन, तैपनि के थियो त्यो खास त्यो अलिकति विशेष अवसर चाहिँ के थियो अलिकति भनिदिनु न।
हजुर, त्यो गरेर के उ छैन उहाँको बागलुङको न्यायाधीश हामी यस्तो चौरामा बसेर गिर्काने क्या, यस्तो चौरामा बसेर गिर्कान्थ्यौँ।
हजुर
त्यहाँ त बागलुङको न्यायाधीश आयो।
हजुर
न्यायाधीशहरू थुप्रै गात लिएर आएर यस्तो वरिपरि बसेर त्यहाँ त बिचमा हामीहरूलाई राखेर त्यहाँ त त्यति बेला जमानामा पनि केटाखेर 2500 पैसा र एक बन्दल त्यो गैदामार चुरोट भर्खर निस्किएको थियो।
हजुर
त्यो एक बन्दल गैदामार चुरोट 10 हात फेता 2500 पैसा केटाखेर, केटीखेर एउटा दोसल्ला एउटा गैदामार चुरोट 2500 पैसा राखेर गिर्काएको।
हजुर
जसले जित्छ केटाले जित्या पनि केटीको पनि लाने, केटीले जित्या केटाको पनि लाने भन्दै त्यस्तो गरेको।
हजुर हजुर।
त्यो गिर्कन सिकेँ। 3 दिन 3 रात गिर्काएको।
तिन
तिनजना तिनवटा तन्दुरी म अब छोप्ने साथीहरू त अरू भन्ने भए म एउटाले एउटासित तिनवटा तन्दुरी फेरि फेरेर गिर्काने कि पालैसित।
ए 3 दिन 3 रात।
3 दिन 3 रात गिर्काएँ।
हजुर
त्यहाँ त 3 दिन 3 रातको लगत दिउँसो 4 बजेतिर त्यहाँ त अब तन्दुरीले मलाई के भने यसै पुस जाने माघो महिना माया आजको राम्रो रुवा आया नि माया। यो जरा भएन त्यहाँ त फेरि त्यसको टुप्पा मायालीको शासन भाषण बुझी ल्याउँदा यानी माया आउ खाएकै रहेछौ खौवा भन्ने मलाई त्यो भन्ने मलाई।
हजुर हजुर।
त्यहाँ त मैले सिगारीले सिगार खेली माया औ मारिलियो बिना आया
हजुर
त्यति बेला त कस्तुरा भन्ने मारेर त बिना कति महँगो हुन्थ्यो नि त।
हजुर हजुर हजुर।
त्यो मारिलियो कस्तुरीको बिना भन्ने त्यहाँ त खोइ खाएको हो नि हजुर तिम्रो पनि माया आऊ खोली हेर्छु चिना भन्दैन त त्यो जरको छिर्को यो गरे।
ए त्यति भनिसकेपछि त खासै भन्न खोजेको त के थियो आमा, अलिकति बुझाइदिनु न खास चाहिँ थोरै। अब हामीले त कतिपय कुराहरू त बुझ्दैनौँ पनि होइन।
अब उसले मलाई अब यस्तो यत्रोसम्म 3 दिन 3 रातसम्म सब गिर्काएर दुनियाँ झुलायो भन्ने कुरा।
झुलायो।
अब पुस माघतिर त जौ छरेर जौ कति राम्रो रुवा हुन्छ नि त।
जौहाल्छ। हजुर
त्यही भन्यो उसले, जौको राम्रो पुसो माघको जाने बेला जौको राम्रो रुवा
हजुर हजुर
भनेर। अब मैले सबैलाई उ गरिदिएँ, सबैलाई उ गर्दाखेरि दुईजना उछेर गए, अब ऊ मात्र बस्यो त्यहाँ।
हजुर हजुर।
तिम्रो शासन भाषण बुझिलिएँ मैले, खाएकै रहेछ खुवा भने क्या।
ए हजुर हजुर
सबैसित घुलमेल भएर यस्तोहरू जित्याएको, सबैलाई जितेर हिँडेको रहेछ भनेर उसले त्यसो भन्यो।
हजुर हजुर। ए ए ए त्यो चाहिँ जुन हिसाबमा त्यो तपाईँ दोहोरी खेल्दाखेरि चाहिँ तपाईँको विवाह भएको थियो कि थिएन त्यो टाइममा चाहिँ? विवाह भएको थिएन।
भएको थिएन, भएको थिएन।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
म 18 वर्षको।
18 वर्ष।
हजुर।
भने तपाईँले गाउन सुरुवात नै त्यही टाइमदेखि नै गर्नुभएको थियो?
त्यही उयोबाटै गिर्कान लगाएको, म त्यहीबाटै गिर्काएको। म त अब हाम्रो गाउँतिर त्यति बेलाको जमानामा आजभोलि पो छुट्टी छाट्टी के के हो के के, अब उयो कहिले बिहा गर्ने अरे, कहिले लान्छस् मलाई, मेरो सिउँदो खाली भयो, त्यस्तो घिनलाग्ने गीत होइन क्या हाम्रो त।
हो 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 हो।
हाम्रो त एकदम अर्ग्यानिक, एकदम ऊ।
यो जुन हिसाबले अहिले पछिल्लो समय दोहोरी गीतहरूमा एकदमै छाडापना आयो भनेर जुन हिसाबले हाम्रो लोकदोहोरी प्रतिष्ठानले पनि यो कुराहरू उठाइरहेको छ नि, तपाईँले भन्नु त्यो टाइममा चाहिँ तपाईँहरूको खासै त्यस्तो छाडा गीतहरू त्यस्तो कुराहरू हुँदैन थियो।
छैन, थिएन हाम्रो त त्यस्तो थिएन।
त्यो बेलाको भनेको रोदी हुन्थ्यो होइन, रोदीहरू हुन्थे त्यो बेलामा, अलिकति भजन कीर्तनहरू बढी हुन्थे होइन, त्यो हिसाबले त्यो गइरहेको थियो।
रोजे उ गर्ने हाम्रो त्यस्तो।
अलिकति आमाको यो एउटा कुरो अलिकति विवाहको कुरा पनि गर्नु मन लाग्यो। अब तपाईँहरूको एउटा एक हिसाबले मगर जातिहरूमा चाहिँ मामा चेला फुपू चेलाको जुन हिसाबले चल्ने भन्ने हुन्छ त्यो परम्परा अहिले पनि देखिन्छ होइन।
हजुर हजुर, अहिले पनि देखिन्छ।
कतिपय ठाउँमा चाहिँ यो तामाङहरूमा पनि एउटा मामा चेला फुपू चेला भन्ने एउटा विषयको त्यो पनि हाम्रो केही ठाउँतिर त्यो हामी देख्न सकिन्छ। अब तपाईँले चाहिँ यो चिजलाई चाहिँ ट्याक्कै अलिकति निश्चित गरेर तपाईँले चाहिँ थकालीसँग विवाह गर्नुभयो भन्ने कुरा पनि आएको छ।
हजुर।
खास के थियो आमा त्यो बेला, कस्तो थियो त्यो?
त्यति बेला हाम्रो मेरो गाउँतिर त अझै पनि त्यही छ चलन।
हजुर हजुर।
अब त्यो के अरे, अब फुपूको छोराले मामाको छोरी लानै पर्छ, मन परोस् कि नपरोस् या राम्रो नराम्रो जेसुकै होस् लाने।
ए तपाईँको त्यो बेलामा लानै पर्थ्यो, अहिले त पर्दैन नि त्यो, आफ्नो खुसी।
अहिले त आफ्नो खुसीले उ छन्।
हजुर हजुर
त्यति बेला त्यस्तो चलन थियो, त्यस्तो उ गरेर हिँड्ने। हामी त उ गरेर म त अब गिर्का नै हिँड्दै गिर्का नै हिँड्दै गर्ने गर्दाखेरि हाम्रो फुपूको छोरा इन्डिया लाहुरे थियो कि,
हजुर हजुर। ए ए ए
अन्त मलाई धेरै उ गरेको अरे। अन्त त्यहाँ त आमाले आमा बाबा, मेरो बाबा त अब सानोमै बितेको भयो, म 8 वर्षभन्दा बित्नु भएको अरे बाबा त।
हजुर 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 हजुर।
अन्त त्यो गर्दाखेरि हाम्रो मेरो ठुलो बाबा साइला बाबा तिनीहरूलाई आमालाई मेरो फुपूले माग्न गएको अरे।
ए हजुर हजुर।
त्यहाँ त तँलाई तेरो फुपूको छोरालाई यस्तो यस्तो भन्न आछन् माइली, म माइली हो, माइली के के छ तेरो मनमा, के छ कस्तो छ?
ए हजुर
म त यस्तो गिर्काने मान्छे, यस्तो गिर्कानै हिँड्दै गिर्कानै हिँड्दै गर्ने मान्छेले मैले अर्का घर मेरो फुपूको दुःख मैले जान्दैन, मैले गर्न सक्दैन। म यस्तो गिर्काएर हिँड्ने मान्छे, म त गिर्काएरै हिँड्यो म त त्यस्तो उयो भयो आमा। पछि मेरो कर्ममा बिहा नगरी नन्या रहे भन् छ लेखा छ भने म जस्तो होला होला। अहिले मलाई म यस्तो भर्खर गिर्कानै हिँड्दै गिर्काएर हिँड्ने मान्छेलाई तिमीले उ नगर भनेर भनेको कि मेरो आमालाई।
हजुर हजुर।
त्यही भनिदिन सकेँ फुपूलाई आमाले त्यसो भनेर त्यहाँ त मेरो फुपू छोराले अर्कैले बिहा गरेर अझै पनि यहीँ छन्, यहाँ काठमाडौँ यहाँ के अरे यो मित्रनगर बस्छन् उनीहरू।
ए अर्कै ए ए ए भेटघाट हुँदा कुराकानी हुन्छ अहिले पनि।
हुन्छ।
अनि जुन हिसाबले चाहिँ तपाईँले विवाह गर्नुभएको थियो नि थकालीसँग जुन विवाह गर्नुभयो, उहाँ त अब अहिले स्वर्गारोहण हुनुभयो उहाँ चाहिँ होइन।
हजुर स्वर्ग जानुभयो।
अब तपाईँले कति वर्ष भयो उहाँ स्वर्गारोहण पाएको?
स्वर्ग अहिले अस्ति 74 सालमा बित्नु भएको, 74, 75, 76, 77, 78, 79, 80, 7 वर्ष भयो।
ए 74 सालमा। ए 7 वर्ष भयो उहाँ।
81 लाग्यो, 7 वर्ष पुरा पुगेर हातमा लाग्यो।
ए अहिले चाहिँ आमा कता यतै काठमाडौँतिरै बस्नुहुन्छ कि
हजुर म काठमाडौँमै बस्छु। मेरो एउटा छोरी छ, त्यही छोरी ज्वाइँसित बस्दैछु म अहिले।
काठमाडौँ? हजुर। ए छोरी सँगसँगै बस्दै हुनुहुन्छ।
हजुर
अब यो उमेरमा पनि आमालाई चाहिँ फेरि पनि गीत निकालौँ होइन, फेरि पनि ती पहिला गाउँघरमा गाउने गीतहरू जुन हिसाबका गीतहरू छन् ती गीतहरू फेरि निकालौँ भन्ने तपाईँको चाहना छ कि छैन?
हजुर
फेरि गीत गाउने मन छ कि छैन तपाईँलाई?
मन त छ नि गिर्काने।
मन छ। के छ गाउने सोचमा हुनुहुन्छ?
गिर गिर
तपाईँको त्यो चरीपासैमा भन्ने गीत पनि थियो नि एउटा, त्यो जुन गीत होइन, त्यो गीत नै एकचोटि सुनौँ सुनौँ लाग्यो क्या तपाईँको जुन हिसाबले यो अहिले तपाईँले गाइरहनु भएको छ।
हजुर
र यस्ता गीतहरू चाहिँ एकदमै लोप हुँदै गएका छन् क्या यो चाहिँ।
हजुर
अब अहिले के छ भने अहिले सङ्गीत कहिले पनि पुरानो हुँदैन होइन, सङ्गीत त पुरानो हुँदैन, गीत कुनै पुरानो हुँदैन जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हो
तैपनि त्यो टाइममा त्यो बेलाको जुन गीतहरू छन् ती गीतहरूलाई चाहिँ केही हदसम्म मेलापातामा गाउने गीतहरू चाहिँ लोप भएका नै हुन्, यो कुरा चाहिँ हामीले भन्नै पर्छ होइन।
हजुर हजुर।
यो चरीपासैमा भन्ने गीत पनि अलिकति सुन्न मन लाग्यो।
मैले यो चरीपासोमा गीत पनि हामीले म मेरो वयसमा पनि बालपनमा पनि गिर्काएको हो। पछि पनि फेरि मेरो जब मलाई यस्तो घटना भयो नि त्यहाँ त म रोएको रोएँ, जता गए रोने, जता गए मेरो आँखामा आँसु हुने।
हजुर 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 हजुर
त साउन महिनामा फेरि झरी बादल मात्र गर्ने, पानी मात्र पर्ने।
हजुर हो
त्यो गीतको के बनाइएपछि मैले यसो सोचेँ, अब लेखा पढी अब भन्दै यहाँ लेख्दै गरेर फेरि पछि पढ्दै गिर्काने गइन्छ, लेखापढी छैन। अन्त त्यस्तै मन रुमभित्र बसेर कथना गर्दा गर्दा गरेर अन्त यसलाई यो गीतलाई यस्तो भन्ने यस्तो होला भन्ने भावना गरेर त्यहाँ त आँखा मेरो साउने झरी झै भए म त चरीको पास झै चरी पासैमा म रुँदै कहाँ जाने बर्खा मासैमा भनेर।
यो तपाईँ पहिलादेखि नै गीत सङ्गीतसँग एकदमै नजिक, अब गीत गाउनुहुन्छ, 3 दिन 3 रातसम्म गीत गाउनु भएको भन्ने कुरा आयो।
हजुर हजुर
तर तपाईँले यो तपाईँका घटना घटिसकिसकिसकेपछि चाहिँ तपाईँले यी गीतहरू चाहिँ अलिकति निकाल्नु भएको, यो गीतहरू जुन चरीपासैमा होइन, अनि तपाईँको त्यसपछि घर त मुदी गाउँ भन्ने गीतहरू चाहिँ यो तपाईँ यो जुन घटनामा श्रीमान बितिसकिसकिसकेपछि, छोरा बितिसकिसकेपछि चाहिँ यी गीतहरू तपाईँले निकाल्नु भएको यी गीतहरू चाहिँ।
हजुर। त्यो सबै त्यही पछाडि निकालेको मैले। पहिला त म त अब बिहा गरेँ, अब छोरा छोरी भए, छोरालाई विदेश पठाएँ। छोराले मलाई केही गर्ला, अब उसको भविष्य पनि राम्रो होला, मलाई पनि केही होला भन्ने मैले छोरालाई विदेश पठाएँ। त्यस्तै गरेर अब उसले पनि भन्थ्यो, अब बाबा आमा नकराइ बस, केही उ नगरेर बस, म गर्छु, जे दुःख गर्ने गरिसक्नु भयो पहिले नै, अहिले केही दुःख नगरेर बस्नु भनेर त्यस्तो भन्थ्यो छोराले पनि। त नि भनेर म त्यस्तै यही त्यही छोराको माथि, छोरीमाथि, त्यही बुढामाथि भुलेर बसेर म यो गीत सङ्गीत भन्ने मलाई उ थिएन क्या, केही थिएन।
हजुर हजुर
पछि अब जब उनीहरूले पनि फालेर गए मलाई, त्यहाँबाट त बल्ल म के गर्ने होला त, कसो गर्ने त भनेर म यस्तो गरेर रात दिन कस्तो कस्तो भएर बस्दाखेरि म यो गीत उसमा लागेको कि।
ए
त्यही बिरै भुसालले मलाई उ गरेको, त्यसले त्यो र ओहदाइले, ओहदाई सागर र दुई भाइले उ गरेर मालाश्रीमा लगेर गीत रेकर्ड बनाइदिए।
हजुर। ए महाराज, हजुर हजुर
गीत रेकर्ड गर्न जाँदाखेरि त्यति बेला दसैँ तिहारको झमझमी आएको केटाकेटीले गीत ज्ञान निकाल्ने यस्तै पेलापेल। त्यहाँ त म गएर म यस्तै हुमा बसेको, त्यहाँ खाएर बसेकोले गिर्कान सक्नुहुन्छ आमा, गिर्कान सक्नुहुन्छ र भन्यो कि मलाई।
हजुर हजुर। ए
मैले अब गिर्कान सके सकौँला, नसके के भयो र त, म यहाँ गिर्कान नसकेर म छुट्टी रुने र कराउने जाने कुरा होइन, गिर्कान सकेर के के सामान बोकेर जाने कुरा होइन भनेर भने कि मैले।
के भयो त्यही।
त्योभन्दा पछि मेरो पाला आयो भने त म गएँ गिर्कान भित्र। भित्र रेकर्ड गर्नु थाहा उनीहरू यहाँ तन्नै बसेको, म भित्र गएँ गिर्काएँ मैले। अब पहिले नै गीत पहिले नै उ गरेर राखेको थियो, एक त उ नगरेर म सरासर गिर्काइदिएको त सबैले यसो यसो गर्थे।
ए
त्यहाँ त त्यो गीत रेकर्ड गर्ने मान्छेले पनि पछि त गिर्काइसकेर त गुत आमा गुत देख्यौ सुन्यौ आमाको गीत सुन्यौ, तिमीहरूले एउटा गीत रेकर्ड गर्नलाई 3 दिन 4 दिन लान्छौ, गीतमा खतम गरिदिनु भयो भनेर त्यस्तो भन्थे।
ए ए ए त्यो टाइममा तपाईँले एक टेकमै गीत गाइसक्नु भएको थियो भन्ने कुरा ए
गीत गाइसकेको मैले त्यो उ नगरेको कि त्यो घरिघरि आइज यस्तो भएन उस्तो भएन नभनेको, म त त्यो बेलै उ गरिसकेको।
ए हजुर हजुर हजुर।
अन्त त्यसो गरेर रेकर्ड गरेर त्यहाँ त त्यहाँ गएर गरेर त्यहाँ त अनमनगर गएर उ गरेर गुरुङ समाज घरमा गएर भिजुअल गरेर त्यहाँ त फेरि माथि कारो जङ्गल न लगे केटाहरूले सुटिङ गर्न,
ए
दगो बोकेर घाँस काट्न पठाउने त्यस्तो गर्न पठाए।
ए भनेपछि यो गीतको भिडियो पनि बनेको छ? ए ए ए ए भिडियो पनि बनाएर तपाईँले त्यसलाई पनि सामाजिक सञ्जालमा हाल्नु भएको छ।
भिडियो गरेको छ नि त। गीत भिडियो।
ठिक छ आमा, खुसी लाग्यो एकदमै तपाईँसँग चाहिँ गीत सङ्गीतका कुराहरू गर्न पाइयो होइन।
हजुर हजुर
एक हिसाबको तपाईँको अब यो सबैलाई पर्ने कुरा हो, ढिलो र चाँडो सबैलाई पर्छ नै हो होइन।
हजुर हजुर
एउटा एकदमै तपाईँका दुःखका कुराहरू पनि गरियो, रमाइला कुराहरू गरियो, मेलापाताका कुराहरू गरियो र तपाईँ जतिको मान्छेले यो मेलापातमा गाउने गीत, पुराना गीतहरू, पश्चिमेली गीतहरू होइन, यस्ता गीतहरूको जगेर्ना गर्नुपर्छ र हामी सबैले पनि जगेर्ना गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसको लागि तपाईँ आफू पनि लाग्नु भएको छ। यो उमेरमा पनि गीत सङ्गीतको तपाईँमा एउटा हुटहुटी छ होइन।
हजुर
अब भयो भने अझ पनि रेकर्ड गर्छु, तपाईँले अहिले भर्खरै पनि भन्नुभयो होइन। त्यसको लागि आमालाई एकदमै अग्रिम शुभकामना सहित तपाईँले यहाँसम्म आउनुभयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद। म पनि अब यो यस्तो गीत सङ्गीतमा नलागे भएपछि हजुरलाई देख्ने थिइनँ, भेट्ने थिइनँ होइन, यस्तो कता कता डुल्ने थिइनँ।
हजुर हजुर।
ऊ त्यो प्रकाश बाबुसित म उही म्याग्दीकै मान्छे, म चिन्जानै थिइनँ।
चिन हो
अब यही गीत सङ्गीतले गर्दा पो उसित नजिक भइयो, भेट भइयो होइन, सबैसित। अस्ति त्यो हेमन्तको बारेमा कति 30-35 जना पत्रकारहरू साथीभाइहरू पनि जोड्यो त्यहीँ, सबैलाई देख्थ्यो, सबैलाई भेट्थ्यो।
हो हो हो
अब मान्छे के भर्खरैको याङ हुन कि लड्नु पर्ने से कि बुढासुढा लगाएर लड्नु पर्ने से।
हजुर। समय अनुसारको कुरा हो, यो समय अनुसारको कुरा हो, त्यो अनुसारले चल्नुपर्छ।
त
त्यो अहिले जुन त्यो हेमन्तजीले जुन हिसाबले तपाईँको भाका चोर्नु भएको थियो र पनि तपाईँ यहाँसम्म आउनुभयो होइन, नभए तपाईँ यो यहाँसम्म आइपुग्नु पनि हुन्न थियो होला होइन।
अनि आनी पनि थिइनँ, देख्ने पनि थिइनँ, चिन्ने पनि थिइनँ।
होइन, ठिकै छ, त्यसको लागि ठिकै छ।
सबैले मैले गीत गाइदिएर मेरो गीत आमा युट्युबमा हालेर गएर सबै जतासुकै गएर सबैले मलाई फोन गर्छन्, चिन्छन्। म को र कहाँ कहाँको हुनुहुन्छ र घर कहाँ परेर हजुरको भनिदिन्छु नि त जम्मैले।
कस्तो यो सङ्गीत भने चाहिँ कस्तो छ भने नि आमा, तपाईँलाई हुन त तपाईँ गीत गाउने मान्छे होइन, तपाईँले दुःखमा गाइरहेको गीतले पनि तपाईँलाई सुख दिइरहेको छ होइन।
तर गीत सबै। हजुर हजुर अनि हजुर
तपाईँले दुःखमा गाउनुभयो, पिरमा गाउनुभयो, त त्यही गीतले तपाईँलाई वाहवाही भनिरहेछन्, सबैले भेटिरहेछन्, तपाईँलाई खुसी बाँडिरहेछन् भने यो सङ्गीत भन्ने चिज चाहिँ कस्तो, मैले भन्दा तपाईँले बढी बुझ्नु भएको छ होइन।
हजुर हजुर
यो दुःखमा पनि काम लाग्छ, यो सुखमा पनि काम लाग्छ होइन।
हजुर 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 हो
त्यो भएर तपाईँको यो सङ्गीत एकदम निरन्तर होस्, सधैँ तपाईँ त्यसको लागि अगाडि बढिरहनुहोस्। हाम्रो सहयोग सधैँ छ तपाईँलाई, यसरी अगाडि लान।
हजुर हजुर
हस्, तपाईँलाई धन्यवाद।
हजुर।